सोच त एक बनाउन त सकिन्छ होला होइन, पार्टी फरक भए पनि के सोच्नुहुन्छ त्यस्तो?
अहिले व्यक्तिगत रूपमा चाहिँ मैले मेरो कुरा, मेरो चाहना र मैले फेरि अन्यत्र साथीहरूसँग कुरा गर्दाखेरि पनि उहाँहरूको चाहना पनि भित्री व्यक्तिको चाहना चाहिँ देखियो, तर संस्थाको चाहनामा चाहिँ कहीँ न कहीँ हामी चुकिरहेछौँ। आफू आफू बिचको प्रतिस्पर्धा, हामी आफू आफू बिचमा प्रतिस्पर्धा गरिरहेको छौँ। वास्तवमा हाम्रो प्रतिस्पर्धा चाहिँ काङ्ग्रेस, एमाले र माओवादी र यिनीहरूबाट टुटेफुटेका दलहरू बिचमा हुनुपर्नेमा हामी आपसी प्रतिस्पर्धामा अल्झिरहेका छौँ र यो कुरा चाहिँ हट्नुपर्छ, कति राम्रो हुन्छ भन्ने तपाईँले जुन भन्नुभयो, मेरो कुरा पनि त्यही नै हो। हामी के कुराको कारणले, के कारणले हामी मिल्दैनौँ या मिल्न सक्दैनौँ भन्ने कुरा मैले चाहिँ अहिलेसम्म बुझेको छैन। मैले सबैजना मिलौँ भन्ने कुरा हो र मिल्नको लागि मैले आफ्नो तर्फबाट गर्नुपर्ने प्रयास मैले गरिरहेको छु, गरिरहनेछु।
अन्तिममा सभापतिज्यूसँग भेटवार्ता भयो कि भएन?
भएको छैन, भएको छैन।
बिचमा
उहाँ पोखरामा हुँदाखेरि मैले भेटघाट गर्ने कुरा गर्दाखेरि सन्देशवाहकहरूले उचित सन्देश पठाइदिए या पठाइदिएनन् मलाई थाहा छैन। भेट्ने कुरा भेट्न मान्नु भएन भनौँ या उहाँलाई थाहा भएन र यो जस पुर्याउनु पर्ने सन्देश मैले पुर्याउन खोजेको हो।
दिएन अथवा
त्यसपछि काठमाडौँ आइसकेपछि उहाँ त लगभग लगभग शनिबार शुक्रबार बेलुका आइसकेपछि शनिबार आराम गर्नुभयो, आइतबार त फेरि न्यायिक हिरासतमा जानुभयो। त्यस कारणले गर्दाखेरि त्यो भेट्ने समय भनौँ या त्यो भेट्ने चाँजो पाँचो मिलेको छैन।
तपाईँले चाहना चाहे पनि दिएन कि कसो?
पोखरामा आउँदाखेरि त दिएन, त्यो मलाई भेटाउनै त्यहाँबाट एउटा ठुलो घेराले रोक्यो।
र जानुभएको थियो तपाईँ के सन्देश पठाउनु भएको थियो?
मैले काठमाडौँ आउँदाखेरि पनि म आउँछु भन्दाखेरि भन्ने कुराहरू पोखरै आउनुपर्छ भने आउँछु भन्दाखेरि एउटा सर्कलले, एउटा घेराले चाहिँ त्यसलाई रोक्यो। अब काठमाडौँमा त यहाँ आइसकेपछि त एकदम छोटो एक दिन त्यो कति पनि समय नभइकन फेरि न्यायिक हिरासतमा जानुभयो। पोखरामा हुँदाखेरिको अवस्थामा चाहिँ मैले त्यस्तो प्रयास गरेको हो, तर त्यो घेराले चाहिँ हामी बिच कुनै पनि प्रकारको संवाद वार्ता हुनको लागि दिएन।
भेटेर के कुरा राख्न खोज्दै हुनुहुन्छ सर एउटा पहिलो लाइन?
होइन, यो झापा जिल्ला समितिले एउटा निर्णय पनि गर्यो। उहाँहरूले बकाइदा संस्थागत निर्णय गर्नुभयो, मुकुल ढकाल र रवि लामिछाने बिच संवाद गर्ने भनेर, र उहाँहरूले त्यो निर्णय मलाई पनि पठाउनु भयो र पार्टीका साथ।